ल साथीहरू हेर्नुहोला है, यो तोरीबारी कति राम्रो फुलेको रहेछ है। यो तोरीबारी हेर्नुहोला कति राम्रो रहेछ, ढकमक्क एक छत्तले हेर्नुहोला, पहेँलै फुल फुलेछ तोरीबारी ढकमक्क, काहीँ सानो ठुलो नभइकन एकनास भएर हेर्दै जानुहोला। यता मकै भर्खर उम्रिँदै रहेछ, यता गाउँ रहेछ हेर्नुहोला, यता मकै भर्खर उम्रिँदै रहेछ, यता तोरीबारी हेर्नुहोला। अब हेर्नु है कति राम्रो रहेछ यहाँ। ल साथीहरू, यो बाटो चाहिँ ट्याक्कसँग यहाँ यत्रो जो बाँसघारी रहेछ है बाटोको माथिल्लोपट्टि, अनि यो बाटो चाहिँ यताबाट आउँदै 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 यो बाँसघारी पार गर्दै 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 आएपछि हामी सर्लक्क यहाँबाट हामी सिधै गयौँ भने 7 नम्बर निस्किने रहेछौँ साथीहरू। यतापट्टि यो बाटो लाग्यौँ भने हामी गोपाल डाँडा मन्दिर पुगिने रहेछ, स्कुल पुगिने रहेछ साथीहरू है। यो बाटो चाहिँ चट्टसँगले अब फेरि हामी यताबाट उँधोपट्टि लाग्यौँ भने हामी चुथाई जाने बाटो हो साथीहरू यो है। यहाँबाट गयौँ भने हामी चुथाई निक्लिन्छौँ, शिवालय मन्दिर हुँदै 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 हामी यहाँ जाँदै कालीस्थान संसारै हुँदै गइन्छ उतापट्टि। यतापट्टि सट्ट लाग्दा हामी ट्याक्कसँगले 7 नम्बर पुगिन्छ साथीहरू है। यता यो जाँदाखेरि सट्टसँगले यहाँ हेर्नु होला, यहाँ चाहिँ 4 बाटो परेको रहेछ साथीहरू है। एउटा दोकान गोपाल डाँडा जाने, एउटा चुथाई जाने, एउटा 7 नम्बर जाने, अनि यता चाहिँ यतापट्टि जाँदा चाहिँ हाम्रो जयपुर निस्किन्छ यतापट्टिको बाटोबाट यसो उँभोपट्टि लाग्नुपर्ने है त। हेर्नु होला साथीहरू, सबैजना साथीहरूलाई है। ल साथीहरू, यो चाहिँ हाम्रो देवीको मन्दिर, यहाँ हेर्नु होला साथीहरू है, यो देवीको मन्दिर। अब यहाँबाट चाहिँ हामी यहाँ सट्ट यता पूर्व लाग्यौँ भने हामी ठ्याक्कै यो बाटै बाटो गएर 7 नम्बर निस्किन्छौँ साथीहरू। म यो बाटै बाटो हिँड्दै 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 भिडियो बनाउँदै जाँदैछु साथीहरू है। हेर्नुहोला, म 7 नम्बरतर्फ गइराखेको छु, हेर्दै जानुहोला साथीहरू। हो हजुर हो, लाइक कमेन्ट गरिदिनु होला, भोला ढकाल भनेर सर्च गर्नु होला। हेर्नु होला उता सिटी आउँदैछ साथीहरू। ल साथीहरू हेर्नु होला कति राम्रो यो चाहिँ सुपारी बगान रहेछ यहाँनिर है। यतापट्टि ठुलो सुपारी, यतापट्टि सानो सुपारी, यता गोडमेल पनि भइराखेको रहेछ। हेर्दै जानु होला, हेर्दै जानु होला साथीहरू, हेर्दै जानु होला सुपारी बगान। नरिवल पनि रहेछ यहाँनिर, हेर्दै जानु होला है। ल साथीहरू, यो 7 नम्बरको होलो ब्लक फ्याक्ट्री हेर्नु होला। म चाहिँ 7 नम्बर आइपुगेको अवस्था साथीहरू है। म 7 नम्बरको चोक पुग्यो, म 7 नम्बर चोकमा आइपुगेको छु। बाटोमा हिँड्दै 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 भिडियो बनाउँदै हिँड्दै भिडियो बनाउँदै हिँड्दै गर्दैछु। हेर्नु होला साथीहरू है। म यो 7 नम्बर चोकबाट अब उँभो लाग्छु कि उँधो लाग्छु थाहा छैन।
अब त्यहाँ पुग्दा मात्रै थाहा हुन्छ, पुग्नै आँट्यो होइन, अलि पुगिहालेको चाहिँ छैन, होलो ब्लक बाटामा छु। अब म यता पश्चिमबाट आउँदैछु, हिँड्दै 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 पश्चिमपट्टिबाट आउँदैछु। अब यो 7 नम्बर चोकबाट उँभो गयो भने हँडिया बुधबारे हुँदै हापिन चोक हुँदै बर्ने के अरे हो त बर्ने सुनमाई हुँदै माथि जोर कलश हुँदै हुँदै माथि इलाम पाँचथर ताप्लेजुङतिर पुगिन्छ। यता उँधो गयो भने धाइजन सरेनाकी हुँदै चाराली पुगिन्छ। त्यहाँबाट कता जाने हो, पूर्व गए काँकरभिट्टा इन्डिया पसिन्छ, दक्षिण गए चन्द्रगढी भद्रपुर हुँदै हुँदै उता इन्डिया पसिन्छ। अब चारालीबाट पश्चिम गए हामी धरान, विराटनगर, काठमाडौँ कहाँ जाने हो त्यतै पुगिन्छ है। अब म ठ्याक्कै यो 7 नम्बर चोकमा आइपुगेको छु साथीहरू है, हेर्नुहोला यो 7 नम्बर चोकको दृश्य हो।